पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब एकैछिन केन्द्रित हौँ है त। आज हामी कसको लागि उपस्थित भएका छौँ त्यो त हामीलाई थाहा छ है। आज हामी आदरणीय भरत गुरागाई दाजुको लागि उपस्थित भएका छौँ। दाजुलाई माया गर्ने, दाजुलाई माया गर्नु भनेकै नोबेल साकोसलाई माया गर्नु हो। हामी आज भरत दाईलाई माया गरेर यहाँ उपस्थित भएका छौँ। भरत दाईका कुरा सुन्न होइन, भरत दाईको क्षमता सुन्नको, जान्नको लागि, भरत दाईलाई बुझ्नको लागि, भरत गुरागाई कस्तो मान्छे रहेछ, कस्तो स्रष्टा रहेछ, उसको काव्य मञ्च र नाट्य मञ्च कस्तो रहेछ, यो बुझ्नको लागि हामी उपस्थित भएका छौँ। र आज म पटक्कै गफ गर्ने छैन। आज म गफ नगरिकन आज चाहिँ म यस्तो विषयमा उहाँसँग कुरा गर्नेछु कि म एउटा सिर्जना वाचन गर्छु, त्यहीबाट नै भरत दाईको आजको कार्यक्रम सुरुवात भएको पनि म घोषणा गर्दछु। म भरत दाईको लागि, भरत दाईमा समर्पित रहेको एउटा कविता सुनाउँछु। आजको सम्पूर्ण कविताको वाचन लगभग लगभग बाहिरबाट यति नै हुन्छ, यही नै प्रतिनिधिमूलक वाचन हो भन्ने बुझिदिनुहोला। र अर्को कुरा, आज भरत दाईको बारेमा, उहाँको व्यक्तित्वको बारेमा भन्ने क्रमहरू पनि अत्यन्तै छोटा हुनेछन्। आज हामी भरत दाईको विषयमा जे सुन्छौँ दुईजना समीक्षकहरूबाट सुन्नेछौँ, एउटा डाक्टर सावित्री श्रेष्ठ र अर्को प्राध्यापक आदरणीय ज्ञाननिष्ठ ज्ञवाली सरबाट। उहाँहरूलाई आजको काम यति कठिन छ, उहाँहरूले भरत दाईको किताब पढ्न पाउनु भएको छैन, उहाँहरूले भरत दाईलाई बुझ्न पाउनु भएको छैन। जब भरत दाई स्टेजमा आउनुहुन्छ उहाँले कविता सुनाउनुहुन्छ, त्यो सुनेका कविताको आधारमा भरत गुरागाईको बारेमा र भरत गुरागाईको सृजना शक्तिको बारेमा उहाँहरूले बोल्नुहुनेछ। अनि यो विश्वविद्यालय आज यस्तो विश्वविद्यालय हुनेछ जसको परीक्षा चाहिँ कठिन छ। यिनै कुराहरू राख्दै म भरत दाईमा समर्पित एउटा कविता वाचन गर्छु। व्यक्ति एक आयाम अनेक, आदरणीय भरत दाई। शीर्षक छ भरत दाई। कविता यसरी अगाडि बढ्छ। थोरै यो जीवनीसँग सम्बन्धित भएको हुनाले अलिकति लामो पनि हुन सक्ला, धैर्य गर्नुहोला, किनकि अझ हामी भरत दाईलाई नै बुझ्दैछौँ। भरत दाई काव्य गोष्ठीको आकर्षण बन्ने, रङ्गमञ्चको लेखन निर्देशन गर्दै कला पस्कने। भरत दाई काव्य गोष्ठीको आकर्षण बन्ने, रङ्गमञ्चको लेखन निर्देशन गर्दै कला पस्कने, मान्छेको मनभित्र हावा जसरी छिरिदिने, मान्छेको मनभित्र हावा जसरी छिरिदिने अक्सिजन बनेर। ए भरत दाई, ए भरत दाई, कतिका मनमुटु स्पर्श गर्छौ, कतिका मनमुटु स्पर्श गर्छौ, कतिका जीवन जिउने सारथी बन्छौ, तिमी त्यसै चर्चित भएका होइन रहेछौ, तिमी त्यसै चर्चित भएका होइन रहेछौ। मैले सीता बहिनीलाई कविता सुनिदिन अनुरोध गरेँ, गफ पछि गरे पनि हुन्छ। म यहाँबाट भन्ने नै छु, म भरत दाईको बारेमा कविता भन्दैछु, जसले गफ गर्छ म नाम उच्चारण गर्छु, नरिसाइदिनु होला, किनकि यस्तो गर्मीमा बिहानदेखि आइदिनु भएको छ। म एउटा सिर्जना वाचन गर्दा अर्कोले गफ गर्यो भने म यहाँ चिच्याउनुको अर्थै छैन है। त्यस कारणले म भरत दाईको बारेमा कविता भन्दैछु, फेरि सुरु गर्छु। काव्य गोष्ठीको आकर्षण बन्ने, रङ्गमञ्चको लेखन निर्देशन गर्ने, कला पस्कने, मान्छेको मनभित्र हावा जसरी छिरिदिने अक्सिजन बनेर। ए भरत दाई, ए भरत दाई, कतिको मनमुटु स्पर्श गर्छौ, ए भरत दाई, कतिको मनमुटु स्पर्श गर्छौ, कतिका जीवन जिउने सारथी बन्छौ, तिमी त्यसै चर्चित भएका होइनौ, त्यत्तिकै लोकप्रिय बनेका होइनौ। कतै कवि, कतै कवि, कतै रङ्गकर्मी, लेखक, निर्देशक, कतै कलाकार गर्दै अभिनय मान्छेको मनलाई सुटुक्क जितिहाल्छौ, मान्छेको मनलाई सुटुक्क जितिहाल्छौ, समाज सेवा समेत गर्दै। त्यो मोरङको झोरहाट पनि गर्व गरिरहेछ भरत दाई, त्यो मोरङको झोरहाट पनि गर्व गरिरहेछ भरत दाई, तिमीलाई जन्म दिन पाएकोमा। त्यो मोरङको झोरहाट पनि गर्व गरिरहेको छ भरत दाई, तिमीलाई जन्म दिन पाएकोमा। सिङ्गो नेपाल गर्व गरिरहेछ दाई, बर्बरिक बनाएर मोरङले साहित्य र नाटकमा चिनाएकोमा। कठिन परिस्थितिसँग जुझ्दै, तातो फलामाथि हिँड्दै, पार लगाएरै लगाएरै भरत दाई आफ्नो अध्ययन र सृजनालाई भाषा साहित्य कला संस्कृति प्यारा भए तिम्रा। जीवनयापनमा सरकारी शिक्षक भए पनि, जीवनयापनमा सरकारी शिक्षक भए पनि अचम्म यो छ दाई, यही कला र साहित्यको लागि, काव्य मञ्च र रङ्गमञ्चको लागि छाडेका छौ सरकारी जागिर तिमीले।
यही काव्य मञ्च र रङ्गमञ्चको लागि छाडेका छौ सरकारी जागिर तिमीले, त्यागेका हौ आय र आम्दानी, त्यागेका हौ आय र आम्दानी, साधनका उत्प्रेरक भएर लम्किरह्यौ कठिन यात्राको घनघोर उकालो, कठिन यात्राको घनघोर उकालो। हुन त खासै घाटा लाग्या छैन तिमीलाई, हो भरत दाई, हुन त खासै घाटा लाग्या छैन तिमीलाई। बर्बरिक बनाएर देश विदेश डुलाउने पनि यही कवित्व र कलाकारिता नै त हो नि, यही कवित्व र कलाकारिता नै त हो नि। कति दर्जन लेख्यौ कविता, कति दर्जन लेख्यौ कविता, सायद अनगिन्ती होलान्। नाटक नै 57 काटे, नाटक नै 57 काटे, वास्तवमा बर्बरिक व्यक्ति एक, आयाम अनेक हो दाई। 140 शैक्षिक प्रतिष्ठानमा उत्प्रेरणा कक्षा चलाउने पनि यही बर्बरिक त हो नि दाई, यही बर्बरिक त हो नि दाई। मुक्तक, गजल, कविता, कथा सबै लेख्यौ, पढ्यौ, पढायौ। मुक्तक, गजल, कविता, कथा सबै लेख्यौ, पढ्यौ, पढायौ। ए भरत दाई, ए भरत दाई भन त तिमी कुन कार हौ? ए भरत दाई भन त तिमी कुन कार हौ? मुक्तकार, गजलकार, कवि, उपन्यासकार, कथाकार कि अब्बल नाटककार, कि अब्बल नाटककार? कस्तो बहुआयामिक व्यक्तित्व तिम्रो ए भरत दाई, कस्तो बहुआयामिक व्यक्तित्व तिम्रो ए भरत दाई। सेतो बाघ लडायो होइन, सेतो बाघ लडायो होइन, अमेरिका बोइज, सरिता, आयु हुँदै रङ्गेली खेल्यो होइन? हो भरत दाई, तिमीले अभिनय गरेका एक दर्जन सिनेमा मध्ये प्रोफेसनल गाइज पनि त हो नि होइन र? कसरी सक्या दाई यति धेरै विधामा यति धेरै भूमिका निभाएर संयोजनकारी भूमिका खेल्न? कसरी सक्या दाई यति धेरै विधामा यति धेरै भूमिका निभाएर संयोजनकारी भूमिका खेल्न? ढुङ्गाको मूर्ति, ढुङ्गाको मूर्ति, बालकथा, सत्ता उपन्यास, दर्जन पुस्तक प्रकाशित छन्। पर्खाल, पासवर्ड, घरभित्रको अर्को घर, हराएको देश, नाटक हुन् कि यथार्थ दाई, नाटक हुन् कि यथार्थ दाई? ए भरत दाई, तिमीलाई बर्बरिक बनाउने रात युद्ध, खोज्दै जीवन, बाल बोली, मृत्युको आँधी कविता र बाल कविता सङ्ग्रह मात्र हुन् कि देश समाज र माटोको ऐना पनि दाई, देश समाज र माटोको ऐना पनि दाई। अन्वेषण, खोज, अनुसन्धान गर्नुपर्छ भरत दाई, अब राज्यले तिमीमाथि। अन्वेषण, खोज, अनुसन्धान गर्नुपर्छ भरत दाई, अब राज्यले तिमीमाथि। अति गर्यो, अति गर्यो क्या, काव्य मञ्च रङ्गमञ्च थर्काएर, हल्लाएर, उत्प्रेरणा जगाएर, आशाको दियो बालेर, हो दाई अति गर्यौ तिमीले, अब राज्यले तिमीमाथि अन्वेषण, खोज र अनुसन्धान गर्नुपर्छ भरत दाई। ढुङ्गाको मूर्ति बालकथा लेखेर ती भविष्यका कर्णधारलाई बिउझायौ। सत्ता उपन्यासमा त देश नै हल्लाउने राजनीतिक सामाजिक चोट भरेर, चेत भरेर कुर्सी मोह, सत्ता र शक्तिको दोहोलो काट्यौ दाई, दोहोलो काट्यौ। फेरि पनि विश्राम लिँदैनौ दाई, लिँदैन दाई तिम्रो मस्तिष्कले, फेरि पनि विश्राम लिएन दाई तिम्रो मस्तिष्कले। ए भरत दाई, ए भरत दाई, बर्बरीका कविताहरू, जीवन ज्योतिका नायकहरू लिएर आउँदैछौ है तिमी, आउँदैछौ है तिमी। नजिकको क्षितिजबाट बादल तानेर धरतीलाई घुम्टो ओढाउनको लागि, नजिकको धरती क्षितिजबाट बादल तानेर धरतीलाई घुम्टो ओढाउनको लागि भरत नामाकरण गर्ने यही नेपालको त्यही मोरङ हो। भरत नामाकरण गर्ने यही नेपालको त्यही मोरङको ग्रामथान 2 झोराहाट होइन र दाई? 2024 सालको कार्तिक 21 गते मङ्गलबार परेको थियो नि होइन र दाई? हो नि। महेश्वर देवी र टङ्कप्रसाद मिलेर भरत गुरागाई नामक चुचुरो निर्माण गरेका थिए होइन र? ए भरत दाई, बर्बरिकता साहित्यले जुराउँदा निर्मला पौडेलको साथले जीवनको उचाइको शिखरमा झन्डा गाडेको होइन र? जीवनको उचाइको शिखरमा झन्डा गाडेको होइन र? निकिता र निकेश त्यही सुन्दर फुलबारीका पुष्प होइनन् र? निकिता र निकेश त्यही सुन्दर फुलबारीका पुष्प होइनन् र? हुन् नि दाई, सबै कुरा मैले थाहा पाएका सत्य छन् नि है दाई, सबै कुरा मैले थाहा पाएका सत्य छन् नि है दाई। ए भरत दाई, औपचारिक शिक्षा स्नातक भयो त के भयो? औपचारिक शिक्षा स्नातक भयो त के भयो? तिमीले त समाज पढेर, माटो बुझेर, संस्कृति बचाएर, समाजसेवा, साहित्य र सृजनामा सेवा दिएर धेरैवटा विद्यावारिधि प्राप्त गरिसक्यौ नि दाई, धेरैवटा विद्यावारिधि प्राप्त गरिसक्यौ नि दाई। जिन्दगीका अतुलनीय पहाडहरू तेन्जिङ र पासाङले सगरमाथा चढिसक्यौ तिमीले।
जिन्दगीका अतुलनीय पहाडहरू तेन्जिङ र पासाङले सगरमाथा चढे झैँ चढिसक्यौ। ए भरत दाई भन त, ए भरत दाई भन त, कति छन् तिम्रा अनुभवहरू अटाउँछन् त मेरा डायरीका पानामा? ए भरत दाई कति छन् तिम्रा अनुभवहरू अटाउँछन् त मेरा डायरीका पानामा? भरत दाई 44 वर्ष बितेछन् कविता र नाटकमा सक्रिय भएको, निरन्तरता कर्म गरेको, त्यसै त्यो कपाल फुलेको होइन रहेछ दाई, त्यसै त्यो कपाल फुलेको होइन रहेछ दाई। कति नाटक गर्यो है जिन्दगीमा, कति नाटक गर्यो है जिन्दगीमा, 5 दर्जन त कट्यो होला नि। सडक नाटक, मञ्च नाटक, कचहरी नाटक, रेडियो नाटक, लेखन, अभिनय र निर्देशन। कहाँ नेपाल मात्र हो र, कहाँ नेपाल मात्र हो र, भारत बङ्गलादेशमा समेत 7000 पटक अभिनय गर्यौ तिमीले, 7000 पटक अभिनय गर्यौ तिमीले। नेपालमै करिब 300 जनालाई प्रशिक्षण पनि त दियौ नि। कैयौँ सामाजिक अभिनयमा नेतृत्व प्रदान गर्यौ। 26 वर्ष त शिक्षण पेसामा बितायौ। चरम गरिबी, अभाव र उत्पीडनमा बितेको तिम्रो बाल्यकाल दाई वास्तवमै अनुकरण योग्य छ दाई, वास्तवमा अनुकरण योग्य छ। दर्जनौँ पुरस्कार, सयौँ सम्मान र आतिथ्य तिमीले पाएको जनप्रिय पथ हो दाई। झोराहाट नाट्य समूहका अध्यक्ष तपाईँ ए भरत दाई के के मात्र गर्नुहुन्छ यो छोटो जिन्दगीमा? ए भरत दाई के के मात्र गर्नुहुन्छ यो छोटो जिन्दगीमा? यति धेरै काम। वास्तवमा तपाईँ एक व्यक्ति भए पनि अनेक व्यक्तित्व छन् तपाईँसँग र अनेक आयामका धनी हुनुहुन्छ तपाईँ। जीवन्त इतिहास हौ दाई। आज साकसको साझा आँगनमा सुवासिने, आज साकसको साझा आँगन सुवासिलो भएको छ तिम्रो उपस्थितिले दाई। मलाई विश्वास छ दाई, आज उपस्थित सबैको हृदय पुलकित हुनेछ तिम्रो कला, गला र अभिनयले, तिम्रो कला, गला र अभिनयले। हस्, धन्यवाद, नमस्कार। मैले जति भने, जति बेर यहाँहरूको अमूल्य समय लिए, यो सम्पूर्ण कुरा भरत दाईको जीवनीसँग सम्बन्धित थियो। मैले यसलाई कथात्मक र कवितात्मक रूप दिनुभन्दा पनि बढी के ठाने भने आजको यो कार्यक्रममा भाषण दिनुभन्दा सिर्जनाबाट नै भरत दाईलाई अगाडि ल्याउँ भन्ने सम्झेर मैले जे जाने जे सकेँ त्यो मैले गरेँ। अब यसपछि म भरत दाईको विषयमा प्रकाश पारिदिनको लागि अनि त्यसपछि हामी भरत दाईलाई स्टेजमा ल्याउँदैछौँ र म भरत दाईलाई नै भरत दाईको विषयमा केही प्रकाश पारिदिनको लागि व्यक्ति र व्यक्तित्वको बारेमा, उहाँको बारेमा आफ्नो भनाइ राखिदिनको लागि आदरणीय व्यक्तित्व साहित्यकार ममता मृदुज्यूलाई अनुरोध गर्दछु। आउनु भएको छैन? हस्, ममता म्याम आएको कुरा मैले थाहा पाइनँ, उहाँ एब्सेन्समा हुनुहुँदो रहेछ, सरी। म यही कार्यको लागि आदरणीय दाजु, विशेष गरी अहिले लघुकथामा विशेष योगदान दिँदै जानुभएका वरिष्ठ साहित्यकार रमेन्द्र कोइराला दाजुलाई अनुरोध गर्दछु। उहाँले 5 मिनटको समय उहाँलाई हामी प्रदान गर्नेछौँ। 5 मिनटभित्र दाइले सम्पूर्ण रूपमा आदरणीय भरत गुरागाईको व्यक्ति र व्यक्तित्वको विषयमा मन्तव्य दिनुहुनेछ। यो मन्तव्य नै आजको लगभग अन्तिम मन्तव्य हुनेछ, समीक्षा छाडेर अरू सबै कुरा हामी सिर्जनाबाटै सुन्नेछौँ।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा उपस्थित सम्पूर्ण यहाँ अगाडि उपस्थित साहित्यिक महानुभावहरू, म केही कुरा राख्नुभन्दा पहिले एउटा सानो घटनाबाट आफ्ना कुरा अगाडि बढाउन चाहन्छु। झापाको पूर्व दमकमा एउटा यस्तै कार्यक्रम थियो, त्यहाँ म पनि पुगेको थिएँ र एउटा बिन्दुमा, समयको एक बिन्दुमा आएपछि यो मञ्च पुरै खाली भयो, सब सुनसान थियो यो हल। बिचबाट अचानक एउटा मान्छे कराउँदै आयो, आमा आमा भन्दै कराउँदै आयो। सब मान्छे हेर्न थाले कि को आयो बिचैबाट, सडक नाटक जस्तै। अनि कुदेर आएर यहाँ मञ्चमा आउँदाखेरि एकजना बुढी आमै यहाँनिर नाङ्लामा चामल केलाउँदै थिइन्। अनि त्यतिखेर थाहा पाइयो कि त्यो व्यक्ति रहेछ भरत गुरागाई र उहाँको एउटा बहुचर्चित कविता आमा दसैँ कहिले आउँछ, त्यो सायद आज यहाँहरूले हेर्न पाउनुहुनेछ, सुन्न पनि पाउनुहुनेछ।
त्यो कविता सुन्दाखेरि म आफूलाई हृदयको कठोर मान्छे भनेर ठान्थेँ, मेरो आँखाबाट कतिखेर आँसु बगेको थाहा नै भएन मलाई। यस्तो मार्मिक कविता सुन्ने मात्र होइन, हेर्ने पनि, अभिनय साथ हेर्ने। उहाँको सबभन्दा ठुलो खुबी के छ भने कवितालाई अभिनयका साथ प्रस्तुत गर्ने, ठ्याक्कै ठ्याक्कै एकदम कविताका शब्दहरूलाई यहाँ अभिनय गरेर देखाउनुहुन्छ। त्यो उहाँको ठुलो उपलब्धि हो। अब उहाँको बारेमा एक दुईवटा कुराहरू म भन्न चाहन्छु। उहाँ व्यक्ति मात्रै होइन, एउटा संस्था पनि हो। झोराहाट नाट्य केन्द्र पूर्व मोरङमा खोलेर उहाँले महिनाको पहिलो दिन हरेक 4-5 जना साहित्यकारहरूलाई उभ्याउनुहुन्छ मञ्चमा र उहाँका प्रस्तुतिहरू सुन्नुहुन्छ, सुनाउनुहुन्छ। कतिपय साहित्यकारहरू उहाँले जन्माउनु भयो। भुइँ मान्छे, उहाँ आफूलाई भुइँ मान्छे भनेर भन्न रुचाउनुहुन्छ। भुइँ मान्छेका साहित्यकारहरूलाई उहाँले उठाएर माथि पुर्याउनु भएको छ कतिजनालाई। म पनि त्यसमध्येको एक हुँ। सानो ठाउँमा बिस्तारो पामे सर्दै गरेको मान्छेलाई माथि पुर्याउने काम उहाँले गर्नुहुन्छ। ठुलो उहाँको त्यो एउटा विशेषता हो। उहाँ यहाँनिर जुन आज आउनुभएको छ, त्यत्तिकै आउनुभएको होइन, एकैचोटि यहाँ आउनुभएको होइन। उहाँ नेपालका सारा घुमेर यहाँ आउनुभएको। उहाँ भर्खरै 1-2 महिना पहिले भर्खरै देश दौडामा हुनुहुन्थ्यो। कहिले भोजपुर, त कहिले सङ्खुवासभा, त कहिले रुकुम, कहिले रोल्पा, कहिले इलाम, हरेक ठाउँ गएर उहाँले 150 भन्दा बढी स्कुलहरूमा उत्प्रेरकको काम गरिसक्नु भएको छ। त्यहाँ गएर आफ्नो नाट्य प्रस्तुति, आफ्नो उत्प्रेरक कामहरू गरिसक्नु भएको छ। यस्ता व्यक्ति आज आएर काठमाडौँमा छिर्नुभयो, केन्द्रमा छिर्नुभयो। धेरै मान्छे यस्तो हुन्छ, सुरुमै केन्द्रमा जान्छ अनि बिस्तारो उतातिर जान्छ, तर उहाँ पहिले सबै वरिपरि घुमिसकेर आज केन्द्रमा, हिजो बनेपामा पनि कार्यक्रम थियो यस्तै। मोहन दुलाल भन्ने जस्ता विद्वानले पनि उहाँलाई भन्नुभयो, कविता वाचन गर्न हामीहरूले भरतजीसँग सिक्नुपर्छ, कवितालाई रङ्ग मिसाएर भन्ने कला उहाँमा मात्रै छ। हामी सिधै कविता वाचन गर्छौँ, उहाँ रङ्गकर्मी, रङ्ग मिसाएर गर्नुहुन्छ। बहुत उहाँको मननीय अभिव्यक्ति उहाँको हामीहरूले सुन्यौँ। आज म किन यहाँनिर आएँ भने म त 11 गतेको कार्यक्रममा आएको थिएँ, भोलिपल्टै म हिँड्ने थिएँ, तर भरत गुरागाईको यो कार्यक्रमको लागि म बसेँ। किन? उहाँ हाम्रो साहित्यिक संस्थाको पनि आजीवन सदस्य हुनुहुन्छ। सिर्जनामा यिनीहरूलाई हामी चलाउँछौँ महिनाको पहिलो शनिबार, त्यसको म सचिव हुँ, सञ्चालक मै हुँ र उहाँ आजीवन हुनुहुन्छ। त्यो नाताले पनि म आएँ, उहाँको बारेमा बोल्नु मैले आफ्नो कर्तव्य पनि ठाने र उहाँको माध्यमबाट यत्रो विद्वान सभामा मलाई यहाँ जुन उपस्थित हुने मौका दिनुभयो यहाँहरूले, त्यसको लागि पनि म आभारी ठान्न चाहन्छु। उहाँका धेरै कविताहरूमध्ये यो मृत्युको आदि भन्ने कविता सङ्ग्रह यो मसँग छ। यसमा 3वटा कविता उहाँ तपाईँहरूले यदि सुन्नुभएको छैन भने त्यो 3टा कविता चाहिँ साह्रै सुन्नुपर्ने खालका छन्, हेर्नुपर्ने खालका छन्। मृत्यु होस् त यस्तो, सायद उहाँ सुनाउनुहुन्छ होला आज यो। दसैँ कहिले आउँछ आमा, दसैँ कहिले आउँछ, र अर्को छ आमा र कहिलेकाहीँ। यी 3टा कविताले उहाँको सम्पूर्ण प्रतिनिधित्व गर्नेछन्। साह्रै मार्मिक कविताहरू छन्। यसरी अन्त्यमा के भन्न चाहन्छु भने हाँस्दा हाँस्दै रुन सक्ने र रुँदा रुँदै हाँस्न सक्ने यो एउटा आवरण उहाँको हो छ, जुन वास्तविक हो कि नाटक हो छुट्याउन हामीलाई गाह्रो पर्छ, तर जसले छुट्याउँछ र यसभित्र पस्छ त्यसभित्र उहाँको एउटा कोमल मन पनि छ, एउटा कोमल मुटु पनि छ। त्यो पनि हेर्न सक्ने एउटा हाम्रो खुबी हुनसक्छ। यति भन्दै आजको यो कार्यक्रममा उहाँले पूर्ण आफ्नो 100% आफ्नो शक्ति लगाउन सक्नुहोस् र काव्य र नाट्यको मार्फतबाट यहाँहरूलाई भरपुर मनोरञ्जन, ज्ञान दिन सक्नुहोस् भन्ने शुभकामना राख्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय रविन्द्र कोइराला सर। उहाँले भरत गुरागाईको विषयमा जे कुरा राखिदिनु भयो यो यथार्थ नै हो, त्यो कुरा एकछिनपछि थाहा नै हुनेछ। अब यहाँ यस्तो यस्तो परिस्थिति छ, हामीले भरत गुरागाई दाजुलाई केही कुराहरू भन्ने सुनाउने मौका दिन खोजिरहेका थियौँ, तर सबै कुरा सिर्जना मार्फतै हुन्छ। अब हामीले भनेका थियौँ आज काव्यात्मक अभिनय सहितको सिर्जना वाचन। यही क्रममा अब प्रवेश गराउने बेला भएको छ आजको विशेष।